चाडपर्व सकेर वीरगञ्जबाट काठमाडौँ आउने यात्रुहरूसँग बढी भाडा लिने टाटा सुमोमाथि पर्सा प्रहरीले कारवाही सुरु गरेको छ। सरकारले तोकेको भन्दा बढी भाडा लिने टाटा सुमोहरूलाई नियन्त्रणमा लिएर कारवाही सुरु गरेको हो। दशैं तिहार र छठ पर्व सकिए लगत्तै आफ्नो कामका लागि काठमाडौँ जाने यात्रुहरूसँग वीरगञ्ज काठमाडौँ रुटमा चल्ने टाटा सुमो भाडाका लागि गाडीले सरकारले तोकेको मापदण्ड भन्दा दोब्बर भाडा लिँदै आएका थिए। बढी भाडाको गुनासो बढ्न थालेपछि जिल्ला ट्राफिक कार्यालय पर्सा र जिल्ला प्रहरी कार्यालय पर्साले गाडीलाई धमाधम नियन्त्रणमा लिँदै कारवाही गर्न थालेका छन्। टाटा सुमोले बस पार्क क्षेत्रमा ग्यारेजहरूमा गाडी लुकाएर राखी गाडी नै छैन भन्दै टिकट काट्ने, काउन्टरमा जाने यात्रुलाई गाडी छैन भन्दै 1000 रुपैयाँदेखि 1500 रुपैयाँ असुल्ने गरेका थिए। वीरगञ्जबाट काठमाडौँ जानका लागि टाटा सुमोको अभाव भएपछि मंगलबार बिहानैदेखि यात्रुहरू वीरगञ्ज बस पार्कमा बिचल्ली परेका थिए।
अब त्यहाँ 2 घन्टा जति त्यहाँ उभिएँ, अब गाडी नै छैन, काठमाडौँ जानु पर्यो। अब के गर्ने, अब पैसा अब हेरेर भएन नि, त्यहाँ पुग्नै पर्यो। अब जबरजस्ती भन्छ, त्योभन्दा घटीमा हुँदैन, अब फर्केर त पटना जानु भएन।
टाटा सुमोले टिकट मिलाइदिने र कसैले नभन्ने शर्तमा टिकटमा 550 असुल्नेमा काठमाडौँ जाने विभिन्न ट्राभल्सका टाटा सुमो र बस रहेको एकजना यात्रुले बताएका छन्।
बढी भाडा असुल्नको लागि गाडीहरू पछाडि लुकाएर गाडी छैन, को छैन भन्ने, अनि त्यहाँ दलाल लगाएर अनि के गर्दो रहेछ भने ल तपाईँलाई म सिट दिन्छु, काठमाडौँ पुऱ्याइदिन्छु भने 1500सम्म पनि भाडा लिएको पाइयो।
टाटा सुमोले यात्रु ठग्न थालेपछि ट्राफिक प्रहरीले कारवाही सुरु गरेको हो। बढी भाडा लिने करिब एक दर्जन भन्दा बढी भाडाका सवारी साधनहरूलाई नियन्त्रणमा लिई कारवाही गरेको ट्राफिक प्रहरी पर्साले जनाएको छ। अहिले वीरगञ्जबाट काठमाडौँ चल्ने टाटा सुमो र रात्रि सेवा बस काउन्टरमा सरकारले तोकेको भन्दा बढी भाडा असुल्नेहरूमाथि कडा निगरानी राखेपछि बिचौलियाहरूले भने यात्रुसँग बढी भाडा असुल्न छाडेका छैनन्। ट्राफिक प्रहरीले निरन्तर कारवाही गरे मात्र यात्रु ठग्ने प्रवृत्ति रोकिन सक्छ। एबीसी रिपोर्टर शेखर छकुली, वीरगञ्ज।